आजको भिडियो विशेष गरी बुढी आमा तथा वृद्ध महिलाहरूको लागि हो, जो लाजले चुपचाप सहिरहनु भएको छ। हाँस्दा, खोकी लाग्दा या दौडिँदा के पिसाब आफै निस्किन्छ? यो सामान्य होइन, यसको उपचार छ आजको डेटमा। यो एउटा उपचार गर्न मिल्ने समस्या हो। नमस्ते, म डाक्टर अमित। आज हामी कुरा गर्छौँ युरिनरी इन्कन्टिनेन्सको बारेमा, जुन उमेर बढ्दै जाँदा महिलाहरूमा धेरै देखिन्छ। सबभन्दा पहिला युरिनरी इन्कन्टिनेन्सको टाइपहरूको बारेमा बुझौँ, त्यस पछाडि हामी सबै टाइपको बारेमा वान बाई वान कुरा गर्नेछौँ। यसका मुख्य चार प्रकार हुन्छन्। एउटा भनेको स्ट्रेस इन्कन्टिनेन्स हुन्छ। स्ट्रेस इन्कन्टिनेन्समा चाहिँ के हुन्छ कि यदि खोकी लाग्दाखेरि या हाँस्दाखेरि पिसाब चाहिँ चुइने। अर्को भनेको तपाईँको अर्ज इन्कन्टिनेन्स हुन्छ। त्यसमा के हुन्छ कि अचानक पिसाब लाग्ने र त्यो पिसाब रोक्न नसक्ने, एकदमै अर्जेन्टली बाथरुम गइहाल्नु पर्ने जस्तो फिल हुन्छ। अर्को भनेको एउटा ओभरफ्लो इन्कन्टिनेन्स हुन्छ, जसमा के हुन्छ कि पिसाब राम्ररी पिसाबको ब्ल्याडरबाट, युरिनरी ब्ल्याडरबाट खाली नै नहुने, त्यसलाई हामी urge incontinence, sorry, overflow incontinence भन्छौँ। अर्को फोर्थ नम्बर भनेको मिक्स्ड इन्कन्टिनेन्स हुन्छ, जसमा स्ट्रेस इन्कन्टिनेन्स र अर्ज इन्कन्टिनेन्स दुइटै मिक्स हुन्छ। स्ट्रेस इन्कन्टिनेन्समा खोकी लाग्दा, हाँस्दाखेरि पिसाब चुइने र अर्ज भनेको तपाईँले पिसाब लागेपछि थाम्नै नसक्ने। यदि यो दुइटैको लक्षण छ भने त्यसलाई हामी मिक्स्ड इन्कन्टिनेन्स भन्छौँ। अब हामी सबभन्दा पहिला कुरा गर्छौँ स्ट्रेस इन्कन्टिनेन्सको बारेमा। स्ट्रेस इन्कन्टिनेन्स के हो, त्यसको सिम्टम्स के हुनसक्छ र त्यसलाई प्रिभेन्सन चाहिँ कसरी गर्ने। स्ट्रेस इन्कन्टिनेन्स भनेको बिच बिचमा पिसाब चुइने, होइन? कब? जब पेटको, हाम्रो जुन पेट हुन्छ नि, त्यसको प्रेसर बढ्दाखेरि। त्यो प्रेसर कसरी बढ्छ? जब हामी खोक्छौँ, जब हामी हाँस्छौँ या कहिलेकाहीँ फिजिकल इन्टरकोर्स भनेको शारीरिक सम्बन्ध गर्दाखेरि यदि तपाईँको पेटभित्र प्रेसर बढ्यो भने त्यतिखेर चाहिँ पिसाब चुहिने समस्या हुन्छ। अब यो बुझौँ कि यो स्ट्रेस इन्कन्टिनेन्स धेरै कमन कुन महिलाहरूमा देखिन्छ। यो स्ट्रेस इन्कन्टिनेन्स सबभन्दा बढी देखिने भनेको post menopausal women. Post menopausal women भनेको त्यस्तो वृद्ध महिलाहरू जहाँ पिरियड सकिसकेको छ। नर्मली पिरियड सकिने टाइम भनेको 50देखि 55 मानिन्छ। कहिलेकाहीँ योभन्दा पहिला नै सकिन्छ, कहिलेकाहीँ यसभन्दा पछि पनि पिरियड्स नआउने हुन्छ। तर मेनली तपाईँको पोस्ट मेनोपजल वुमेनहरूमा स्ट्रेस इन्कन्टिनेन्स धेरै कमन छ। अब यो पोस्ट मेनोपजल वुमेन जुन महिलाहरूमा पिरियड्स आउन बन्द भयो, उहाँहरूमा किन बढी देखिन्छ? किनकि तपाईँको यो पिसाब रोक्नको लागि पिसाबको जुन नल्ली हुन्छ नि, त्यहाँको मासु र पेल्भिक फ्लोरको मसल एकदमै इम्पोर्टेन्ट हुन्छ, जुन कि उमेरसँगै कमजोर हुँदै जान्छ। अनि कमजोर भइसकेपछि त्यस्तो महिलाहरूमा स्ट्रेस इन्कन्टिनेन्स एकदमै कमन हुन्छ। अर्को भनेको प्रेग्नेन्सी, स्पेसली त्यस्तो महिलाहरूमा जुन महिलाहरूमा नर्मल डेलिभरी, जुन हाम्रो भजाइनल डेलिभरी हुन्छ हाम्रो देशमा, जसलाई हामी नर्मल डेलिभरी भन्छौँ।